हिमाल गाउँपालिकाबाट आएका हाम्रो बहिनीलाई अहिले यहाँ तालिम गरिराख्नु भएको छ। उहाँले निकालेको अब यो अहिले एकदम आधुनिक मेसिन, एकदम राम्रो मेसिन उहाँले निकालेको यो अब तालिम
झोलाहरू होइन,
ब्यागहरू।
गरिराख्नु भएको छ।
हजुर,
नयाँ भर्खर, पहिला अब झोलाको नाममा झ पनि अलिकति सिलाउन गाह्रो भइरहेको बेलामा यहाँ उहाँले चाहिँ यहाँ टन्नै टन्नै धेरै डिजाइन निकालिसक्नु भएको छ।
कति धेरै डिजाइनहरूमा रहेछ त यो।
यहाँ यस्तो छ ए यो सानो सानो आइटमहरू लेडिज दिदीबहिनीहरूलाई प्रयोग गर्ने लेडिज भएकोले हो क्या हो, लेडिजैतिर बढी ध्यान
हजुर,
बढी ध्यान
दिए जस्तो लाग्यो। उहाँले गर्नुभएको धेरै राम्रो छ।
धेरै राम्रो गरिराख्नु भएको छ।
हातमा झुन्ड्याउने झोलादेखि लिएर यहाँ विभिन्न डिजाइनका यति बनाइसक्नु भएको
हजुर।
स्कुल ब्याग समेत।
छ। स्कुल ब्याग पनि राम्रो निकालेछ।
अब त
ए, यसको कच्चा पदार्थ चाहिँ कहाँबाट आउँछ त यो हाम्रो खास गरी?
कच्चा पदार्थ त अब दार्चुल्लैबाट भन्ने नि भयो यो चाहिँ है, दार्चुल्लै
धेरै जसो होइन, यो चाहिँ
उहाँको हेम्पको उद्योगबाट उत्पादन हुन्छ कपडाको चाहिँ।
जिल्ला जिल्लाबाट आउने हो। अनि अब यो पहिलो पहिलो यति खराब थियो भने अहिलेको त अब यति सफा निस्किँदै गएको छ।
फिनिसिङ राम्रो आएको छ पछिल्लो समयमा। हजुर।
पहिलाको यस्तो थियो, अहिले यस्तो भयो। अब बिस्तारो यो पहिला पहिलाको आउँदैछ, पहिलाको त्यति राम्रो भएन यो फिनिसिङ, अहिलेको चाहिँ एकदम राम्रो छ।
ए
अब निकाल्दै जानु भएको छ। अब पहिलेको ब्याग हेरौँ है।
हजुर।
कुनै पनि तपाईँ मोबाइल हेर्ने दाजुभाइ पनि नहाँस्नु होला, पहिलाको झोला यस्तो छ है।
हजुर, सुरुमा चाहिँ ए
यो चाहिँ नहाँसौँ, यो पहिलाको। अब यो लेडिज सिलाउँदाखेरि नि यस्तो कसैले किन्दैन जस्तो छ पहिलाको।
हजुर।
अब त्यस्तो राम्रो छ। बिस्तारो अहिले चाहिँ अब उहाँले बिस्तारो त्यो राम्रो गर्दै जानुभएको छ।
राम्रो
त्यो पछि यो झोला अनि यो झोला होइन, यहाँ चाहिँ फ्याक्ट्रीमा अब यो गाँजाको अल्लोको सबै
हजुर
सबै।
हजुर।
झोलाहरू स्पेसल निकालिसक्नु भएको छ। उहाँको सम्पत्ति अब यहीँ राखिदिउँ, पछि घर जाने बेलामा 35 किलो त बनाउनै पर्यो उहाँले।
ए, एकदमै धेरै खुसी लाग्छ।
त्यसैले
यतिखेर चाहिँ हामी हाम्रो अपिमाल गाउँपालिकाका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई।
अब यो अटोमेटिक मेसिन हो, सोलरले पनि चल्छ।
हजुर
यहाँभित्र मात्र सानो मोटर छ, सोलरले पनि चल्ने, यहाँ पोइन्ट दिएको छ।
ए
हजुर।
अनि बिजुलीले चल्ने, यो भित्रको डिब्बी पनि आफै भर्ने।
बिजुली पनि चल्ने होइन?
अनि यहाँ भित्रै तेल ट्याङ्की हुन्छ, तेल एकचोटि 1 लिटर हालेपछि त्यो चाहिँ 1 वर्षलाई हुन्छ। फुल अटोमेटिक मेसिन हो, मेसिन पनि राम्रो छ। अनि त्यसैले चाहिँ यो अब तालिम गरिरहेछन्, यतिलाई भनौँ।
ल अब यो म हुन्छ अब।
ए, धेरै धेरै धन्यवाद है। थोरै चाहिँ हाम्रो अपिमाल गाउँपालिका अध्यक्ष दाइ आउनु भएको छ, उहाँको चाहिँ।
अब हाम्रो यो अपी हिमाल गाउँपालिकाको चाहिँ अब यो उद्यम विकास अन्तर्गत हाम्रो यो सिप विकास तालिम दिने र चाहिँ अब गाउँपालिकाको चाहिँ आर्थिक तथा प्राविधिक सहयोगमा चाहिँ हामीले यो स्थानीय उत्पादन हेम्पको भाङ्गोको चाहिँ कपडाहरूबाट झोलाहरू बनाउने सिप सिकाउनुको लागि हामीले यो हाम्रो गणेश दाईको चाहिँ यो फ्याक्ट्रीमा हामीले पठाएको छौँ।
हजुर हजुर
उहाँहरू चाहिँ ट्रेनर पनि हुनुहुन्छ, उहाँ तालिम पनि दिइराख्नु भएको छ र उहाँहरू यहाँबाट पर्फेक्ट भएर अब गाउँपालिकामा जानुहुन्छ।
हजुर।
र हाम्रो उद्देश्य गाउँपालिकाका सबै विद्यालयमा यो भाङ्गो कपडाबाट बनेका झोलाहरू सबै विद्यार्थीहरूलाई चाहिँ अनिवार्य गराउने चाहिँ हाम्रो उद्देश्य हो।
ए हजुर, अनिवार्य रूपमा चाहिँ।
अब यो फ्याक्ट्री उत्पादन हुँदै गयो भने, झोलाहरू उत्पादन हुँदै गयो भने हामी चाहिँ यो कपडाको चाहिँ सबै विद्यार्थीलाई स्थानीय उत्पादनको रूपमा चाहिँ हामी प्रोभाइड गर्छौँ।
धेरै दाइ, यो कतिको सम्भावना देखिन्छ जस्तो अपी हिमाल गाउँपालिकामा होइन पछिल्लो गरेर?
यो धेरै उच्च सम्भावना भएको, किनकि अपी हिमाल गाउँपालिका अब उच्च हिमाली क्षेत्रको गाउँपालिका जहाँ भाङ्गोको उत्पादन धेरै छ र त्यो भाङ्गोको उत्पादन धेरै भएको कारणले गर्दाखेरि त्यहाँ कपडा परम्परागत रूपमा पनि बनिरहेकै छ होइन।
हजुर हजुर।
अब आधुनिक तरिकाले बनाउने र उहाँका मान्छेहरूलाई चाहिँ पनि यो कपडाबाट उत्पादन भएको वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने, त्यही खपत गराउने पनि उद्देश्य रहेको छ।
ए धन्यवाद। अब बहिनीलाई थोरै कुरा राख्न चाहिँ, जस्तो कस्तो भइरहेछ हजुरलाई यता अहिले सिलाइमा?
सुरु सुरुमा गाह्रो भइरहेको थियो, आजभोलि चाहिँ सजिलो छ।
हजुर। ए, अब सकिन्छ।
सकिन्छ
गाउँपालिका अध्यक्षज्यू पनि आउनु भएको छ। अब हामीले समन्वय गर्न सक्यो भने भोलि गएर त्यो ठाउँमा चाहिँ तपाईँले सिकेको सिपहरू अरू हाम्रा दिदीबहिनीहरूले सिकाएर अगाडि बढ्न सकिन्छ।
सकिन्छ। अरूलाई नि सिकाउँछु। अनि
हजुर, के के बनाउनुहुन्छ हजुरले?
यस्तै लेडिज ब्यागहरू अनि स्कुल ब्यागहरू।
ए हस्, धन्यवाद है, शुभकामना छ। यो तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ हाम्रो।
यो अब के अरे।